यति बेला सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ एउटा विषय। एनआइसी एसिया ब्याङ्कले समयमा किस्ता नतिरेको भन्दै आफ्नो ऋणीको घरमा सेक्रेटरी गार्ड पठाए पछाडि यसको सर्वत्र आलोचना भइरहेको छ। ब्याङ्क पनि साथी पनि एनआइसी ब्याङ्कले ऋणीहरूले किस्ता नतिरेको भन्दै घर घरमा सेक्युरिटी गार्ड पठाउन थाले पछाडि ब्याङ्कको दादागिरी शैली भन्दै यसको सर्वत्र आलोचना हुन थालेको छ। झापाको दमकमा रहेका एक ऋणीको घरमा सेक्युरिटी गार्ड पठाए पछाडि यति बेला एनआइसी एसिया बैंकको विरुद्धमा चर्को आलोचना सुरु हुन थालेको छ। झापा दमक नगरपालिका 5 का दुर्गा प्रसाद कणेलको घरमा 3 दिनदेखि ब्याङ्कले घरमा ब्याङ्कका सुरक्षा गार्ड पठाइरहेको छ। हाल कणेलको घरमा दैनिक बिहान 9 बजेदेखि 5 बजेसम्म घरको दैलोमा सुरक्षाकर्मी राख्दै आएको छ। आफ्नो व्यवसायलाई समस्या आएपछि 3 महिना अगाडिदेखि ब्याङ्कमा सावा ब्याज हाल्न नपाएको घरधनी कणेल बताउँदै आएका छन्।
चाहिँ मैले कृषि विकास ब्याङ्कबाट पहिला ऋण लिएको थिएँ र कृषि विकाससँग मेरो कारोबार गरेको बखतमा यी प्राइभेट ब्याङ्कहरू पनि केही थिएनन्, तर मैले कृषि विकासबाट ग्रिन कार्ड पाएको रेकर्ड मसँग छ, असल ऋणी बनेर पाएको छु। र अहिले कुनै मान्छेकोले मेरो पैसा बिगारिदियो खाइदियो भनेर मेरो सामु उभिएको दिन पनि छैन, आएन। त्यो दिनबाटै म चिन्छु, म त 70 पुग्न लागेको, म 68 को मान्छे भएँ। त्यो 60 वर्ष माथिको मान्छेले ऋण खान पाउँदैन भनेर मेरो जेठो छोरो र म ऋणी बनेको छौँ। यो भुवन मेरो कान्छो छोरो हो र मैले 5-6 वर्ष भयो होला समयमा तिरिराखेको मान्छे हो। अहिले 2-3 महिना भयो मैले चिन्छु यसको ब्याज किस्ता तिर्न नसकेको र मैले ब्याज किस्ता तिर्न सकिनँ। प्लिज मलाई अलिकति केमा छुट सहयोग केही गर्नुपर्छ कि? राज्यको अवस्था यस्तो छ, अब हाम्रो हातमा अधिकार सबै नभए पनि मिडियाबाट बोलेका कुराहरू, जनमानसमा आएका कुराहरू, सामाजिक द्वन्द्वका कुराहरू, पीडाका कुराहरू त हामी सुनिराखेका छौँ र मलाई के सहयोग गर्नुपर्छ है साथी हो भनेर म भन्दै आएको उहाँहरूसँग।
बुवा, यो कुन ब्याङ्कले तपाईँको घर अगाडि चाहिँ सेक्युरिटी गार्ड यसरी चाहिँ सलोट हान्दै राख्न लागेका हुन्?
यो एनआइसी ब्याङ्क भनिन्छ यसको। अब त्यो एनआइसीको फुल फर्म के हो म त त्यो मेलो पाउँदिनँ, जानिनँ पनि।
कति दिन भयो यो ब्याङ्कले यहाँनिर गार्ड पठाएको तपाईँको?
गार्ड पठाएको 3 दिन भयो।
किन, के कारणले पठाएका हुन् यिनीहरूले?
मैले प्लिज यो गार्ड पठाएर, यो गार्ड पठाउँदै बित्तिकै पनि मलाई यहाँ अन्य दुःख हुने कुरा गार्डले चाहिँ बाँधेर राख्ने होइन होला नै, तर पनि एउटा समाजमा हेर्दा पनि अरूले देख्दाखेरि यो मान्छेको घरमा यसरी गार्ड राखिएको छ, ब्याङ्कले चाहिँ यसरी अब चटपट गर्न नदिने भएछ, कसैले बिचरा भन्दा कसैले भेटो भन्ला, समाज त दुई प्रकारकै छ इत्यादि कुरामा मैले सबै लेखाजोखा मिलाएर यो ठाउँमा तपाईँ गार्ड नराखिदिनुहोस् भनेर मैले भनेको। अनि होइन हामीले गार्ड राख्न ल्याएको भनेर भने त्यही बेला भुवन मेरो कान्छो छोरा यहाँ आइपुगेछ। होइन यस्तो घर घरमा अब यो पिरियडमा।
3-4 दिन पहिलेदेखि ब्याङ्कले जति हुन्छ त्यति रकम लिएर आउनुहोस् भनेकोमा आफूसँग भएको 10,000 रुपियाँ लगेर भाउचर हालेकोमा सही दिनदेखि ब्याङ्कले आफ्नो धितोको सुरक्षा गर्न भन्दै एकजना नियमित रूपमा सुरक्षा गार्ड राखिदिने गरेको घरधनी कणेलले बताए। ब्याङ्कमा आफ्नो 1 करोड रुपियाँ ऋण लिएकोमा अब सामा ब्याज गरेर 97 लाख रुपियाँ तिर्न बाँकी रहेको उनी बताउँछन्। पाहुना आउँदा सुरक्षा गार्डले सलाम हान्ने गरेको बताउँदै आफ्नो समाज र आफन्तसँग बेइज्जत भएको श्रीमती चन्द्रकला कणेलले बताए। ब्याङ्कले समयमा सामा ब्याज नतिर्दा चिठी काट्ने, सूचना टाँस्ने र लिलामीको प्रक्रिया गर्नुपर्नेमा घरमै सुरक्षाकर्मी पठाएर आफूलाई बन्धक बनाउँदा स्वतन्त्र पूर्व बाँच्न पाउने हकबाट वञ्चित गराएको परिवारको गुनासो। बारेमा ब्याङ्कका जानकारहरू एनआइसी मात्र नभएर कुनै पनि ब्याङ्कले यसरी ऋणीको घरमा सुरक्षा गार्ड राख्नु केन्द्रीय ब्याङ्कको नीति विपरीत रहेको बताउँछन्। ब्याङ्कले आफ्नो सम्पत्ति सुरक्षा र कर्जा असुलीका अन्य थुप्रै तौर तरिका हुँदाहुँदै ब्याङ्कले यस्तो गर्नु ब्याङ्कको नीति विपरीत भएको तर्क रहेको छ। यता एनआइसी एसिया बैंकका दमक शाखा प्रबन्धक तीर्थ खनालले दमकमा ऋणीको घरमा ब्याङ्कले सुरक्षा गार्ड पठाएको बताउँदै यसको सम्पूर्ण जिम्मेवार ब्याङ्कले केन्द्रीय समितिले हेर्ने भएकाले किन सुरक्षा गार्ड पठायो भन्ने बारेमा आफूलाई जानकारी नभएको बताए। ब्याङ्कले पैसा उठाउन गरेको यस्तो हरकतका कारण समाजमा नकारात्मक असर पर्ने गरेको देखिएको छ। कर्जा असुलीको नाममा समाजमा बेइज्जत हुने खालको यस्तो काम गर्न ब्याङ्कको बदमासी भएको स्थानीयको तर्क रहेको छ। सुरक्षाकर्मी पठाएर बन्धक झैँ बनाएर मानिसको स्वतन्त्र पूर्वक बाँच्न पाउने हकबाट वञ्चित गर्ने ब्याङ्कलाई छुट छैन, उनीहरूको तर्क रहेको छ।
तिनीहरूले ब्याजदर पनि घटाउनु पर्यो भन्ने माग पनि छ हाम्रो। अनि अहिलेको अवस्थामा यो खालको चाहिँ हामीले एउटा अभियान चलाइराखेका थियौँ। त्यही सन्दर्भमा यो सेक्युरिटी गार्डै लिएर राख्ने भने त यो त हदैसम्मको चाहिँ भन्नुहोस् न मानसिक टर्चर दिने कुरा भयो होइन।
अरू ब्याङ्कले त हुँदैन होला बाबु, अरू ब्याङ्कले चाहिँ यस्तो अहिलेसम्म गरेका छैन।
ठिक छ, म यो तीर्थ प्रधानलाई फोन गर्छु।
बिहान
एकछिन फोन हान्नु न यसलाई।
हुन्छ। यहाँ
उसको ड्युटीमा चाहिँ फेरि उसको ड्युटीमा चाहिँ पटक अघि तीर्थमा अघि मैले कुरा गरेँ नि त, तपाईँले चाहिँ 6 महिना भयो तपाईँको चेक बाउन्स भएको, तपाईँले ब्ल्याक लिस्टिङ गर्नुहुन्न, पब्लिकको काम अदालतले मुद्दा दर्ता वारेन्ट जारी गरिसक्यो।
एकछिन नबोल्नु हुन्न, एकछिन त नबोल्नु हुन्न।
एकैछिन फोन लाग्यो होला यता।
यो चाहिँ म्यानेजर हो तीर्थ प्रधान भन्ने।
अँ म्यानेजर। हजुर।
अति अति त गर्नु हुँदैन नि मान्छेलाई यार, अति भएन यो त भन्नुहोस् त, होइन
त्यति मात्रै होइन कि
उहाँ नभएको बेला बेलुका 6 बजे पनि आउँछ होइन।
अति नै हो नि त यो त।
अब यो मेरो दिल खोल्नु हो भने मेरो जग्गा हेर्न मान्छे आउन थालेका छन्।
हेलो
उनीहरूको पक्षको पकडको मान्छे।
हेलो, तपाईँ तीर्थ प्रधान बोल्दै हुनुहुन्छ, एनआइसी ब्याङ्कको म्यानेजर? ए होइन, यहाँ यता चाहिँ यो कति नम्बर वार्ड पर्छ? 5 नम्बर वाडामा तपाईँहरूले एकजना सेक्युरिटी गार्ड भाइलाई बिचरा एकजना हाम्रो दाईको घरमा राखिराख्नु भएको रहेछ। तपाईँको नाम के भयो?
मेरो नाम दुर्गा प्रसाद कँडेल।
दुर्गा प्रसाद कँडेल।
कँडेल।
दुर्गा प्रसाद कँडेल दाईको घरमा तपाईँहरूले एउटा सेक्युरिटी गार्ड राख्नु भएको रहेछ सर, होइन? के सन्दर्भले के हिसाबले तपाईँले राख्नु भएको थियो अलिकति तपाईँसँग चाहिँ हामीले बुझ्न चाहेको। म चाहिँ नेपाल कम्युनिस्ट पार्टीको झापाको सेक्रेटरी सञ्जय राई बोल्दैछु, विप्लव दाईले नेतृत्व गरेको पार्टीको। के हो सर यो, किन यसरी चाहिँ घर घरमा तपाईँहरूको सेक्युरिटी गार्ड बस्छ? कि त यहाँ ब्याङ्कको तपाईँहरूले एउटा अफिस खोल्नु भएको छ कि? त्यो बुझ्न सकिएन सर, त्यो बुझ्नको लागि हजुरलाई फोन गरेको। हजुर हजुर हजुर। अब तपाईँ ब्याङ्कको म्यानेजर हो होइन, कहाँ आफ्नो सेक्युरिटी गार्ड बस्दैछ, कहाँनिर तपाईँहरूले राख्दै हुनुहुन्छ? यतिसम्म पनि मान्छेलाई त हेरेसमेन्ट गर्नु भएन नि त सर। मान्छेको घर घरमै तपाईँको चाहिँ सेक्युरिटी गार्ड लगेर पठाइदिने, मान्छेलाई चाहिँ तपाईँको चाहिँ होइन ज्यानमाथि तपाईँहरूले चाहिँ मानसिक यातना दिएर चाहिँ हेरेसमेन्ट गरेर चाहिँ मर्नुपर्ने बाध्यता सिर्जना खडा गर्ने, अनि तपाईँहरूको कर्जा ठुलो हो त होइन। यो दुनियाँमा तपाईँको चाहिँ मानवता भन्ने छैन सर। ऋण त तपाईँहरूले तिर्न पनि पर्छ, उहाँहरूले खाएका ऋण तिर्न पर्छ, हाम्रो माग त्यो होइन, तिर्नु हुँदैन भन्ने माग होइन, तर वातावरण त कम्तीमा बनाइदिनुपर्छ तपाईँहरूले होइन। सारा समाज छ, यत्रा कुरा छ दुनियाँमा छ होइन, आर्थिक समस्या परेको यति बेला तपाईँले यस्तो ढङ्गले यसरी प्रस्तुत हुने कुरा चाहिँ सरासर यो त गलत हो नि त होइन। यहाँ त तपाईँहरू सबै पत्रकार साथीहरू पनि यहाँ आउनु भएको छ है। तपाईँहरूले यो गरेको यो ब्याङ्कलाई त अब भोलि हामीले यहाँको जनतालाई, पीडित जनतालाई उठाएर तपाईँको चाहिँ तपाईँहरूको ब्याङ्कमा आगो लगाउनु पर्ने स्थिति खडा भयो नि त तपाईँहरूको चाहिँ हरकतले गर्दा होइन। त्यसो हुँदाखेरि यो भन्नुहोस् न, यतै पीडामा हुनुहुन्छ नि यो घरको चाहिँ हाम्रो दाइ होइन। यस्ता पीडितहरू थुप्रै पीडितहरू छन् क्या। एनआइसी ब्याङ्क, एनआइसी एसियाले किन यसो गरिरहेछ होइन? कि त तपाईँहरूले तत्काल यो सुधार गर्नु भएन भने तपाईँहरूलाई होइन तपाईँहरूको ब्याङ्क चाहिँ यो दमकबाट चाहिँ हामीले फेरि होइन जनतालाई उठाएर तपाईँको चाहिँ यहाँ खेदाउनु पर्ने बाध्यता नहोस् होइन। तत्काल तपाईँले आफ्नो यो सुरक्षा गार्ड अहिले हामी पठाइदिइहाल्छौँ, तपाईँले म्यानेज एकदम गर्नु पऱ्यो। यो भएन, हेर्नुहोस् है, म्यानेजरको भूमिका भएन सर होइन। तपाईँले के गर्नुहुन्छ होइन, तत्काल गर्नु पऱ्यो होइन। यहाँनिर तपाईँले टर्चर दिइराख्नु भएको रहेछ, 3 पुस्ते निकाल्ने, मान्छेलाई हेरेसमेन्ट गर्ने, यस्तो हुन्छ अपराध गर्ने? संसारको सबैभन्दा ठुलो अपराध हेरेसमेन्ट हो, बुझ्नु भएन? मान्छे मार्नु पनि अपराध त हो, तर त्योभन्दा ठुलो अपराध चाहिँ मानसिक यातना दिने अपराध हो क्या होइन। हामी आउनुपर्ने यस्तै हो भने सर होइन, यस्तै हो भने तपाईँले यस्तै हरकत गर्दै जानुभयो भने दमकमा हेर्नुहोस् तपाईँहरूको ब्याङ्क होइन, तपाईँहरूको ब्याङ्क रहँदैन है सर। ब्याङ्क एकदम मैले यो एकदम च्यालेन्ज, ओपनली च्यालेन्ज गरेर आएको कुरा विषयको है। हेर्नुहोस्, जनताको आक्रोशलाई लिएर म बोलिरहेको छु, जनताको प्रतिनिधित्व गरेर मैले बोलिरहेको छु। अब ठिक छ सर, अब तपाईँ के भन्नुहुन्छ यो विषयमा भन्नुहोस् त।